का महासचिव कमरेड विप्लवबाट आयोजना गरेको मई दिवसबाट म पनि प्रभावित भएँ। प्रतिगमनका विरुद्धमा र यथास्थितिका विरुद्धमा परिवर्तनका लागि एकताबद्ध हुने सम्पूर्ण देशभक्तहरू र समाजवादी शक्तिहरूलाई हामी एकताबद्ध बनाएर लान चाहन्छौँ। तिनै तर्सिन्छन् जो अग्रगमनको पक्षमा छैन। हामी मुकाबला गर्छौँ। प्रतिगमनका विरुद्धमा कोही उत्रिन चाहन्छ, प्रतिगमनको पक्षमा कोही लाग्न चाहन्छ भने मलाई लाग्छ लाल सलामबाट हामीले आत्तिनुपर्ने कुनै आवश्यकता छैन। कमरेड उपेन्द्रमा पनि त्यो भावना बिस्तारै जाग्दैछ। हामीले लामो समयदेखि यो यस्तो मोर्चा निर्माण गर्ने सोचाइ बनाएका थियौँ। निर्वाचनभन्दा पहिले पनि हामीले सोचेका थियौँ, आम निर्वाचनभन्दा पहिले यस्तै समाजवादी मोर्चा निर्माण गर्ने। त्यतिखेर हामीले तीनटा पार्टीलाई सँगसँगै एउटै मोर्चामा आबद्ध गर्ने कुरा सोचेका थियौँ। तर निर्वाचनको कारणले गर्दाखेरि र निर्वाचन पश्चात अनेक घटनाक्रमको कारणले गर्दाखेरि अलि ढिलो हुन गयो र यसै क्रममा हामीले विभिन्न पार्टीका नेताहरूसँग पनि कुराकानी गऱ्यौँ। यसै क्रममा मलाई लाग्दछ मई दिवसको कार्यक्रमले पनि काम गर्यो। हाम्रो कमरेड नेकपाका महासचिव कमरेड विप्लवबाट आयोजना गरेको मई दिवसबाट म पनि प्रभावित भएँ। पार्टी स्थापना दिवस, पार्टी स्थापना दिवसको कार्यक्रममा सहभागी भएपछि म पनि उत्साहित भएँ र त्यसपछि उहाँ सहितका शक्तिहरूलाई एकै ठाउँमा गोलबन्द गरौँ भन्ने हामीले सोचाइ बनायौँ। अरू पार्टीका नेताहरूसँग पनि कुराकानी भएका छन्, तर अहिले हामी चारवटा पार्टी मात्रै एकताबद्ध भएका छौँ र समाजवादी मोर्चा नेपालको आज घोषणा गरेका छौँ। कुनै पनि काम गर्न सजिलो हुँदो रहेनछ। यसो हेर्दाखेरि लाग्दछ सजिलै गरी नेताहरू बसेका होलान्, सजिलै गरी सहमति गरेका होलान्, त्यस्तो होइन, पापड बेल्नु पर्दो रहेछ। शब्द शब्दमा हामीले छलफल गरेका छौँ, वाक्य वाक्यमा छलफल गरेका छौँ, विषयवस्तुमा हामीले गम्भीर बहस गरेका छौँ र यी सबै क्रममा नै हामीले अहिले भर्खरै हस्ताक्षर गरेको सहमति पत्र हामीलाई अन्तिम रूप दिएका छौँ। आज मात्रै अन्तिम रूप दिएका छौँ। हुन त यसबीचमा अनेकौँ कुराहरू प्रचारमा आए। आजको मितिमा घोषणा हुँदैछ, भोलिको मितिमा घोषणा हुँदैछ। कतिपयलाई त आज पनि होला कि नहोला भन्ने परिरहेको थियो। तपाईँहरू पनि 3 बजे आइपुग्दाखेरि लागिरहेको थियो होला, कहीँ अन्तिम बेलामा क्यान्सल त हुने होइन, त्यस्तो हुनेवाला थिएन। किनभने हामीले अवश्य पनि विभिन्न समयहरूलाई सोचेका पनि हौँ, तर आज हामी अन्तिम निर्णयमा पुगेका छौँ। मैले लामो व्याख्या गर्नु पर्दैन। यो कार्यपत्रले नै, यो प्रतिबद्धता पत्रले नै सबै कुरालाई प्रष्ट पारिसकेको छ कि हामी यो मोर्चा स्वार्थको मोर्चा होइन, यो मोर्चा सिद्धान्तहीन मोर्चा होइन, यो मोर्चा विचारहीन मोर्चा होइन। यसको प्रष्ट उद्देश्य छ। त्यो उद्देश्य के हो भने प्रतिगमनका विरुद्धमा र यथास्थितिका विरुद्धमा परिवर्तनका लागि एकताबद्ध हुने सम्पूर्ण देशभक्तहरू र समाजवादी शक्तिहरूलाई हामी एकताबद्ध बनाएर लान चाहन्छौँ। त्यस हुनाले हामीले प्रश्न के हुनुपर्छ भने कि हामी देशभक्त शक्तिहरूलाई हातेमालो गर्दै अघि बढाएर लान चाहन्छौँ। हामी परिवर्तनकामी शक्तिहरूलाई एकताबद्ध बनाएर लान चाहन्छौँ। हामी ती सबै शक्तिहरू जो नेपाललाई समाजवादको दिशामा लान चाहन्छन्, समाजवादी नेपालको निर्माण गर्न चाहन्छन्, उनीहरूलाई पनि सँगसँगै हातेमालो गर्दै अघि बढाएर लान चाहन्छौँ।
हामीमा कुनै किसिमको सङ्कीर्णता छैन, हामीमा कुनै किसिमको आग्रह पनि छैन। मैले सुनिरहेको छु केही केही नेताहरूलाई परेको रहेछ कि यो मोर्चा अहिले बनेको छ, त्यसको पछाडि दुईटा कुरा होला, कसैलाई तर्साउन र कसैको मुकाबिला गर्न। यो कसैलाई तर्साउन पनि गरेको होइन, कसैको मुकाबला गर्नका लागि पनि होइन। यो सबै सकारात्मक शक्तिहरूलाई एकताबद्ध गर्नका लागि हामीले यो मोर्चा बनाएका छौँ। हामीले पोजिटिभ थिङ्किङ राखेर समाजलाई अघि बढाउनका लागि र समाजवादी शक्तिको जनतामा रहेको प्रभावलाई विस्तार गर्नका लागि, समाजवाद निर्माणको वातावरण तयार गर्नका लागि, सुशासनलाई सुनिश्चित गर्नका लागि, समाजमा भएका, राजनीतिमा भएका जति पनि विकृति विसङ्गतिहरू छन् ती सबैलाई अन्त्य गर्नका लागि हामी एकताबद्ध भएर अघि बढ्न चाहन्छौँ। यस अर्थमा कुनै पार्टीलाई घुर्क्याउन हामीले खोजेका होइनौँ, कसैलाई दबाब दिन चाहेका पनि होइनौँ, कसैलाई तर्साउन पनि चाहेका होइनौँ। नतर्सिनुहोस्, ढुक्क हुनुहोस्। तिनै तर्सिन्छन् जो प्रगतिको पक्षमा छैन, तिनै तर्सिन्छन् जो अग्रगमनको पक्षमा छैन, तिनै तर्सिन्छन् जो समाजलाई आमूल परिवर्तन गर्नुपर्छ भन्ने मान्यताको पक्षमा छैन। अरू सबै आनन्दले सुते हुन्छ, निदाए हुन्छ, ढुक्कसँग बसे हुन्छ। किनभने हामीले यो मोर्चा अवश्य पनि अहिले बनाएको मोर्चा केही नयाँपन पनि यसमा छ, तर यो पहिलो पटक मोर्चा बनेको छैन। तपाईँलाई याद होस्, 2046-47 को आन्दोलनको बेलामा पनि हामीले वाम मोर्चा बनाएका थियौँ। वामपन्थी शक्तिहरूलाई एक ठाउँमा ल्याएका पनि थियौँ र नेपाली कङ्ग्रेस हातेमालो गर्दै निरङ्कुश पञ्चायती व्यवस्थालाई ध्वस्त बनाएका थियौँ। त्यो अनुभव पनि हामीसँगै छ। त्यसै गरी 62-63 को जनक्रान्तिको बेलामा पनि 7 दलीय मोर्चा हामीले बनाएका थियौँ। त्यसैखेर लोकतान्त्रिक शक्तिहरू र वामपन्थी शक्तिहरू हाते मालो गर्दै हामीले गणतन्त्रको आवाज बुलन्द गरेका थियौँ र नेपाललाई गणतन्त्रमा लिएर जाने सङ्कल्प गरेर जस्तो सुकै चुनौतीको सामना गर्ने आँट गरेका थियौँ। यी दुईटै मोर्चाको हाम्रो अनुभव सकारात्मक रहेको छ। अहिले अलिकता हेर्दाखेरि तपाईँहरूलाई अप्ठ्यारो जस्तो लाग्ला, सत्तामा बस्ने पार्टीहरू पनि यही छन्, सत्ताभन्दा बाहिर भएका पनि यही छन्। यही हो यसको विशेषता, यसको नयाँपन यही हो। नभए यसले सबै शक्तिलाई समेट्न सक्ने थिएन। त्यसो हुनाले कौन विप्लवलाई मात्रै होइन, अरू समूहहरू पनि छुट्नु भएको छ भने उहाँहरूलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। आउनुहोस्, हाते मालो गरौँ, नआत्तिनुहोस्, नतर्सिनुहोस्। हामी तर्साउन चाहँदैनौँ, घुर्क्याउन पनि चाहँदैनौँ र हामीलाई मुकाबिला पनि गर्नु छैन। हामी मुकाबला गर्छौँ। प्रतिगमनका विरुद्धमा कोही उत्रिन चाहन्छ भने, प्रतिगमनको पक्षमा कोही लाग्न चाहन्छ भने, परिवर्तनको विपक्षमा कोही उभिन चाहन्छ भने, यस अर्थमा हाम्रो मुकाबला जहिले पनि प्रतिगामी कुराका विरुद्धमा हुनेछ। हाम्रो जहिले पनि साथ अग्रगमनको पक्षमा हुनेछ। यस अर्थमा अग्रगामी चिन्तन बोकेर त्यस मान्यतामा सहमत भएकाहरू हामी एक ठाउँमा उभिएका छौँ। कसै कसैले यस्तो व्याख्या गरेका छन्, अब यो पार्टी एक अर्का पार्टीमा विलय त हुने होइन, हाम्रै पार्टीभित्र पनि केही मान्छेलाई त्यस्तो परेछ, कतै अरू पार्टीले निलिहाल्ने हो कि भनेर। कसैले निल्नेवाला पनि छैन र हामी निलिनेवाला पनि छैनौँ। हामी एकताबद्ध भएर अगाडि बढ्न चाहन्छौँ। सँगसँगै हातेमालो गर्दै आजसम्म आएका छौँ। यहाँ जति पनि अनुहार तपाईँ देख्दै हुनुहुन्छ, आजको हाम्रो सम्बन्ध होइन, दशकौँ पुरानो सम्बन्ध हो। पहिलो पटकको सहकार्य होइन, दशकौँ पुरानो सहकार्य हो। त्यस हुनाले हामी बिचमा विश्वास छ, आपसी विश्वास छ र हामी एउटै यात्राका सहयात्रीहरू पनि हौँ।